सन् 2018को नोभेम्बरमा भने भारतमा 1,69,80,000 टन पेट्रोलियम पदार्थ खपत भएका थिए। डिजेल र पेट्रोलको माग बढेसँगै इन्धन खपत बढेको हो। समीक्षा अवधिमा सडक निर्माणमा प्रयोग हुने बिटुमिन, अलकत्राको खपत समेत बढेको छ। नोभेम्बरमा डिजेलको माग 8.80 प्रतिशतले बढेर 75,50,000 टनमा पुगेको छ। यस्तै पेट्रोलको माग पनि 9.22 प्रतिशतले बढेर 25,30,000 टनमा पुगेको छ। अटो लगायत समग्र मागमा निकै सुस्ती आएपछि भारतीय अर्थतन्त्र खुम्चिने क्रममा छ। भारतमा धेरैजसो पेट्रोलियम पदार्थ सवारी साधनमा इन्धनको रूपमा खपत हुने गरेको छ। सुस्तीमा आएको कमीलाई रोक्न प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले संस्थागत कर घटाउने लगायत विविध उपाय अपनाएका छन्। म्यानुफ्याक्चरिङ उत्पादनमा आएको तीव्र सङ्कुचनका कारण यस वर्षको दोस्रो त्रैमासमा भारतीय अर्थतन्त्र केवल 4.5 प्रतिशतले बढेको छ। यो सन् 2013को मार्च त्रैमास यताकै सुस्त हो। औद्योगिक क्षेत्र कमजोर नै रहेको र अक्टोबरमा उत्पादन 3.8 प्रतिशत खुम्चिएको बिहिबार सार्वजनिक गरेको सरकारी तथ्याङ्कले देखाएको छ। सङ्कुचन अघिल्लो महिनाको तुलनामा थोरै हो, तर कार र एयर कन्डिसनर लगायत उपभोग्य वस्तुको उत्पादनमा देखिएको 18 प्रतिशतको सङ्कुचन भने चिन्ताजनक तत्त्व भएको बताइएको छ। यो सँगै उपभोग वस्तुको उत्पादन लगातार पाँचौं महिना खुम्चिएको छ।